नि दुई तिहाईको सरकार आयो, दुई तिहाईको सरकार आउने बित्तिकै भ्रष्टाचारीलाई दुनियाँभरको ठुल्ठुलोलाई कारवाही गर्नुपर्छ पर्दैन? सुकुम्बासीको के गल्ती थियो र चाहिँ यहाँ बसेर खाएको, नेपालमा बसेको भन्दै सुकुम्बासीलाई चाहिँ त्यसै चाहिँ डोजर लाएर फाल्न पाइन्छ?
गणेश पौडेलजीले गलत गर्नुभएको हो भने गणेश पौडेलजीको घरमा डोजर चल्नुपर्छ, मैले पनि भन्छु डोजर चल्नुपर्छ, एक चल्नुपर्छ, दुई चल्नुपर्छ, तिन चल्नुपर्छ।
यो कुरा गर्नुभयो, यस्तो चाहिँ भ्रष्टाचार घट्यो, एकदम राम्रो कुरा गर्नुभयो। यो भ्रष्टाचार सुरुमा गरेको छ हजुर। भ्रष्टाचार 35 वर्ष भ्रष्टाचार त सुरु कसले गरेको थियो त, हामीले नबुझेको त सर।
रासपालाई धेरै आलोचना गर्न चाहन्न, किन यो अहिलेको रासपा सरकार फेल भयो भने यो देशले झन् ठुलो दुःख पाउनेवाला छ। त्यसकारण यसले राम्रोसँग काम गरोस्, निकास दियोस्, जनताको मत र सम्मान गरोस्, हामीले यो चाहनुपर्छ र राम्रा कुराहरूलाई हामीले समर्थन गर्नुपर्छ। म यिनै कुराहरू राख्दै नेपाली काङ्ग्रेस।
60देखि 63सम्म यो तिन बिचमा चाहिँ विभिन्न चरण गरेर घडेरीहरू वितरण गरिएको छ र त्यो जग्गा धनीको साथसाथै तत्कालीन 2030 सालमा नगर पञ्चायतले या विमानस्थलबाट, यो पुरानो विमानस्थल भनौँ अहिले त विमानस्थलबाट सारेर ल्याएका 49जना भनिने व्यापारीहरूलाई पनि एउटा एक कुन्टा घडेरी दिनुपर्छ भनेर एक कुन्टा घडेरी दिएको। तर त्यो घडेरी दिने क्रममा पनि 49लाई एक कुन्टा घडेरी दियो, 49 हुनुपर्ने ठाउँ झन्डै 74वटा घडेरी वितरण गरेको हामीले पाउँछौँ। यसरी सबै कुरा भइसके पछाडि हामी 64मा उपत्यका नगर विकास समितिको हामीले नेतृत्व गरिसके पछाडि हामीले एउटा चाहिँ उपसमितिको गठन गरेका थियौँ। त्यो उपसमितिले इतिहास, वर्तमान र अब भावी कसरी योजना बनाउनु सम्मका र सत्य तथ्य ल तपाईँहरूले ल्याउनुहोस् भनिसकेपछि 3 महिना लगाएर छानबिन प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदनको आधारमा हामीले के पायौँ भन्दा पहिला समस्याको बारेमा थोरै राख्न चाहन्छु। एक थरी जग्गाधनीहरू मैले अहिले नै उल्लेख गरेँ। दोस्रो 2030 सालबाटै विमानस्थलबाट सारिँदै आएका व्यापारीहरू जुन त्यतिखेर चाहिँ 10 वर्षलाई भनेर सुरुमा ल्याइएको थियो, त्यस पछाडि फेरि 15 वर्ष थप गरिएको रहेछ, 25 वर्ष भयो। 60 सालमा आइपुग्दाखेरि चाहिँ 30 वर्ष भइसकेको थियो। फेरि त्यही बेला उहाँहरूलाई चाहिँ एक कुन्टा घडेरी दिने भनेर अलि बढी घडेरी एउटै परिवारलाई दुईवटा तिनवटासम्म पनि दिएको हामी लेखमा त्यो अनुसन्धानमा चाहिँ देखिन आयो। एउटा यो समस्या। दोस्रो, अब होइन बस पार्क बनाउनु पर्छ, अब यो ठुलो एरियामा होइन अलिक सानो एरियामा बनाउनु पर्छ भनेर केही विकसित गरेर अब बेच्नुपर्छ भनेर फेरि नगर विकासकैले 2,80,000, 3 लाख, 1,80,000 यसरी गरेर विभिन्न चरणमा विभिन्न खालको मूल्य गरेर चाहिँ बस पार्कको पूर्व, पश्चिम, दक्षिण गरेर वितरण गर्दा गर्दा चाहिँ जम्मा 81 रोपनीमा सीमित भएको चाहिँ देखिन्छ भने फेरि 36 सालदेखि नै विभिन्न चरणमा फेरि त्यही क्षेत्रमा चाहिँ सुकुम्वासीहरू, भूमिहीनहरू चाहिँ को बसोबास पनि देखिन्छ। त्यसरी हेर्दाखेरि बस पार्क क्षेत्रको अध्ययन गर्दाखेरि त अचम्म के देखिन्थ्यो भन्दाखेरि नै नगर विकासले चार किल्लाभित्र बस पार्क बनाउने भनेको योजना देखिन्छ जग्गाधनी, अनि त्यस पछाडि फेरि घडेरी विकसित गरिएका घडेरी पनि त्यहीँ वितरण गरिएको छ, त्यही घडेरी यहाँ फेरि सुकुम्वासीहरू पनि बसेको छ भने एउटै घडेरी त्यही तिनवटा साउ जस्तो जस्तो अवस्था देखिसके हामीले उचित मुआब्जा दिएर चाहिँ बस पार्क के अरे विमानस्थल सुरु गरेका थियौँ। त्यसरी नै बस पार्क पनि सुरु गर्नुपर्छ, तपाईँहरूले उचित मुआब्जा लिएर बस पार्क बनाऊ भनेर उहाँहरूलाई अनुरोध गरेको थियौँ। दोस्रो, तत्कालीन नगर विकास समितिका विभिन्न ठाउँमा जग्गा छन्, त्यसमा सट्टा भर्ना जग्गा लिनु नि त। म स्मरण के पनि गराउन चाहन्छु भने यो 44-45 सालतिर पनि सट्टा भर्ना जग्गा पनि केही नगर विकासले मिलाएको पनि रहेछ, त्यो पनि हामीसँग नजिर पनि रहेछ, त्यो दिनुहोस् भनेर भनेको थियो। र तेस्रो चाहिँ होइन तपाईँहरूलाई अब 43 सालमा सहमति गरे हुनाले यो साइडमा बस्नुहुन्छ भने त्यही निर्णयलाई टेकेर बस्न हामी तयार छौँ, राख्न पनि तयार छौँ भनेर यसरी तिनवटा विकल्प दिएका थियौँ। त्यो तिनटै विकल्पमा यदि बस पार्क बन्छ भने हामी तयार छौँ है भनेर उहाँहरूले राख्नु भएको, सहमति गर्नुभएको थियो। त्यसपछि विमानस्थलबाट आएका साथीहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ, तपाईँहरूलाई 30 सालमा त्यहाँ पनि व्यापार गरेको चाहिँ भनेको सार्वजनिक जग्गामै थियो। फेरि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, त्यहाँ व्यापार गरेर बस्नुभएको थियो, त्यहाँ साङ्ग्रो भयो, यता बस पार्कमा आउनुभयो। बस पार्कमा पनि तपाईँहरूले धन्नै 50 वर्ष व्यापार गरिसक्नुभयो। अब बस पार्क बनाउनु पर्छ, सानो क्षेत्रमा होइन ठुलो क्षेत्रमा बस पार्क बनाउने भएको हुनाले चाहिँ तपाईँहरूले हिजो लिएको घडेरीहरूलाई चाहिँ फेरि उपत्यका नगर विकास समितिलाई नै फिर्ता गर्नुहोस् भनेर हामीले भनेका थियौँ, गरी हुनुभएको थियो। र अर्को समस्याको रूपमा रहेको विशेष गरी चाहिँ भूमिहीन सुकुम्वासीको उहाँहरूले जग्गा यदि साँच्चै बस पार्क बन्छ भने हामी अवरोध गर्दैनौँ, हामीलाई उचित व्यवस्थापन बाहिर कतै गरिदिए पनि हुन्छ भनेर उहाँहरूले राख्नुभएको थियो। यसरी सबै जग्गामा चाहिँ बस पार्क बनाउने भनेर हामीले छुट्याएको जग्गामा नक्सा पास गऱ्यौँ। र यसरी त्यो बेलामा यो म तपाईँहरूलाई देखाउन चाहन्छु, यो मास्टर प्लान तयार भएको थियो। यसको चान्चुन इस्टिमेट यो इन्जिनियरले सुविधा सम्पन्न आधुनिक बस पार्क बनाउने भनेर चाहिँ बनाएको इस्टिमेटमा चाहिँ 10 करोड 53 लाख रुपियाँको बजेट को यही बनाएको थियो। यो बनिसके पछाडि हामीले अब केही स्रोत जुटाउने क्रममा त्यतिखेर 9 करोड रुपियाँ बजेट हामीले व्यवस्थापन गरेर अब बस पार्क सुरु गर्छौँ भनेर ठिक्क परेको बेला यो नक्सा पनि यो डिजाइन पनि नगर विकासमा सर्वसम्मत सर्वदलीय सर्वपक्षीय रूपमा चाहिँ नगर विकासमा यो पास भएको नक्सा हो। यसरी पास गरेर चाहिँ हामी बस पार्क बनाउने भन्ने अवस्थामा चाहिँ ठ्याक्कै मलाई चाहिँ तात्कालीन मन्त्रालयबाट भूमि के अरे सहरी विकास मन्त्रालय त्यतिखेर थिएन, भौतिक निर्माण मन्त्रालय सहरी विभागबाट एउटा पत्र आयो। पत्रमा चाहिँ के भने तपाईँले अब रोका पत्र बनाएर केही नगर्नुहोस् अहिले राख्यो, त्यो मैले यहाँ निर्णय पनि लिएर आएको छु, तपाईँलाई आवश्यक पऱ्यो भने त्यो निर्णय पनि देखाएँ। त्यसपछि हाम्रो त्यो सबै योजना चाहिँ चकनाचुर भयो। किन यस्तो भयो भनेर मैले सोच्दाखेरि तपाईँले सबै जग्गामा बस पार्क बनाउने भन्नुभएको छ र त्यहाँ जग्गा विशेष गरी जग्गा धनीभन्दा पनि विभिन्न चरणमा जग्गालाई घरेडी प्राप्त गरेका व्यक्ति केही व्यक्तिहरू चाहिँ हाम्रो घरेडी जाने भयो भनेर यहाँ आएर चाहिँ कम्प्लेन गरेँ होइन। त्यसपछि मेरो फुक्का पत्र नआउँदै मलाई फेरि अर्को नगर विकासको टिम बनाएर बिदा दिइयो। केही साथीहरूले त अदालत जानुहोस्, तपाईँको अवधि छ भन्नुहुन्थ्यो, तैपनि मैले पनि फेरि के उहाँले मन्त्री र उहाँले त्यसो गरिसके पछाडि फेरि अदालत गई फेरि नगर विकासमा जानु पनि औचित्य देखिनँ र